सो प्याथोलोजी अफ हामी कोलोन कार्सिनोमा हेर्न गएर छौँ, रिभिजन, सर्ट रिभिजन हो त्यो। मस्ट हाम्रो के हुन्छ यसमा हेऱ्यौँ भने के हुन्छ कि हाम्रो यो कोलोरेक्टल कार्सिनोमा जुन छ, second most common cause of the डेथको हो। एन्ड यो चाहिँ हाम्रो जान्नुपर्ने कुरा हो, डेथको सेकेन्ड मोस्ट कमन कज हो, त्यही भएर जान्नुपर्छ। त्यसपछि मोस्ट कमन इन मेल हुन्छ, जुन फिमेलमा मोस्ट मेलमा बढी हुन्छ। एन्ड यसमा हाम्रो over the 15 year of age, मतलब पेसेन्ट जुन 50 कटिसकेको छ अनि 8देखि 80, त्यसमा हाम्रो बढी हुन्छ। सो यसमा के हुन्छ, हाम्रो मेन इटियोलोजी भनेको डाइटरी फ्याक्टर गर्दा रिस्क फ्याक्टर हाम्रो हेऱ्यो भने के के छ त? Red meat or processed meat खायो भने, त्यसपछि low fiber diet or refined carbohydrate or fat खायो भने। तर त्यस्तै हाम्रो के हुन्छ कि फ्याक्टर के हुन्छ, प्रोटेक्टिभ फ्याक्टर छ। हाई म्याग्नेसियम क्याल्सियम इन्टेक खायो भने, एस्पिरिन इन्हिबिटर खायो भने त्यसले प्रोटेक्ट गर्छ। एन्ड के हुन्छ, inhibit COX inhibitor too. So etiology हेऱ्यो भने हाम्रो के हुन्छ, जेनेटिक हाम्रो फ्याक्टर के के हुन्छ? फ्यामिलियल एडिनोमाटस हाम्रो पोलिपोसिस हुनसक्छ। त्यसपछि MY associated polyps हुनसक्छ, MYH associated polyps. त्यहाँदेखि हाम्रो आउँछ hereditary non polyposis colorectal carcinoma, Lynch syndrome त्यसलाई भन्छ। एन्ड then आउँछ हाम्रो के भन्छ, इटियोलोजी हेऱ्यो भने smoking, alcoholism, cholecystectomy and inflammatory bowel डिजिजहरू other risk factor भयो। सो प्याथोजेनेसिस हामी जाऊँ, प्याथोजेनेसिस हामी प्याथोलोजी पढाएको छौँ। सो प्याथोजेनेसिसमा हेर, एटलिस्ट टू हाम्रो के हुन्छ, जेनेटिक पाथवे have describe गराएको छ, जस्तै हाम्रो एपिसी अर बिटा क्याटेनिन पाथवे छ अर्को। यसमा के हुन्छ कि एडिनोकार्सिनोमा हाम्रो बन्ने सिक्वेन्स आयो हुन्छ, एक्टिभेसन हुन्छ, यो एक्टिभेट भएपछि एडिनोकार्सिनोमा हुन्छ। अर्को भनेको एमआइसी पाथवे हुन्छ, जुन चाहिँ associated with the DNA mismatch repair and हाम्रो एक्युमुलेसन अफ म्युटेसन अफ माइक्रोसेटेलाइटले गर्दाखेरि हुन्छ, जुन चाहिँ रिपिटेड जिनोमहरू रिजनमा देखिरहेको हुन्छ। सो यसमा हाम्रो हेऱ्यो एडिनोमा कार्सिनोमा सिक्वेन्समा हेऱ्यौँ भने पहिला नर्मल कोलोन हुन्छ, जुन चाहिँ हाम्रो के हुन्छ कि एपिसी म्युटेसन हुन्छ। सुरुमा एपिसी म्युटेसन भएपछि के हुन्छ कि अब सेल डिभाइड हुन थाल्छ यो। त्यसपछि के हुन्छ कि एट the risk of कोलोनमा जान्छ। त्यसपछि हाम्रो केरास म्युटेसन हुन्छ, झन् हाम्रो अब झन् हाम्रो रिस्क बढिहाल्यो। त्यसले गर्दाखेरि हाम्रो पोलिप्स बन्छ। अब पोलिप्स बनेपछि P53 mutation हुन्छ। अब जुन छ नि सेल स्टप गर्ने, हाम्रो सेल साइकललाई स्टप गर्न जुन थियो त्यो काम गर्न छोडिदियो। अब के हुन्छ कि कोलोन क्यान्सरमा कन्भर्ट हुन्छ। सो यहाँ हेर्न सक्छौँ, प्याथोजेनेसिसमा एपिसी म्युटेसन भयो, त्यसपछि बिटा क्याटेनिन म्युटेसन भयो, त्यसपछि केरास म्युटेसन भयो। त्यसपछि हाम्रो के हुन्छ कि त्यसपछि हाम्रो SMAD 2 and 4 mutation हुन्छ, P53 mutation हुन्छ एलओएचमा। सेन्ड हाम्रो टेलोमेरेज मेनिजिमहरू देखिन्छ। त्यसले गर्दाखेरि के हुन्छ, नर्मल कोलोन हुन्छ, म्युकोजा एट the रिस्कमा जान्छ, त्यसपछि एडिनोमा बन्छ, त्यसपछि कार्सिनोमा जान्छ। So this is the pathogenesis sequence. And त्यसपछि हाम्रो जर्मलाइन म्युटेसन छ, मिथाइलेसन एबनर्मालिटी हाम्रो यसमा देखिन्छ। यसमा प्रो अन्कोजिन म्युटेसन हुन्छ, then homozygous loss of हाम्रो एडिसनल अनि के हुन्छ, कक्स इन्हिबिटर हुन्छ। And then additional mutation gross, जसले गर्दाखेरि झन् एक्जर्बेटेड हुँदै जान्छ। एन्ड अर्को छ नर्मल कोलोन हुन्छ, जसमा के हुन्छ कि एमएचएल एन्ड you सबै जिनको म्युटेसन हुन्छ। एन्ड then हाम्रो सेसाइल सेरेटेड एडिनोमा भन्छ, then after that हाम्रो कार्सिनोमा कन्भर्ट हुन्छ। सो यसमा हाम्रो हेऱ्यो भने germline inherited and somatic acquired हुन्छ, जुन जसले गर्दा मिसम्याच रिपेयर भयो। मिसम्याच रिपेयर भएपछि alteration of second allele by एलओएचमा हाम्रो जान्छ, जसपछि म्युटेसन हुन्छ। यसमा प्रोमोटर हाम्रो के हुन्छ, प्रोमोटर मिथाइलेसन हुन्छ। अनि त्यो भएपछि के हुन्छ, माइक्रो सेटेलाइट जुन छ नि इनस्टेबल जान्छ, त्यसपछि म्युटेटर भएपछि फेनोटाइपमा चेन्ज हुन देखिन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो माइक्रो के हुन्छ, यो कार्सिनोमा कन्भर्ट हुन्छ, जुन चाहिँ के हुन्छ, एकुमुलेसन अफ के हुन्छ, mutation gene in the regulate and growth differential and apoptosis हुन थाल्छ। So this is regarding the pathogenesis भयो। अब हाम्रो आउँछ मर्फोलोजीमा कस्तो देखिन्छ। प्रोक्सिमल कोलोन कार्सिनोमा छ भने पोलिपोइड एक्जोफाइटिकहरू देखिन्छ। त्यसपछि डिस्टल कोलोन कार्सिनोमा छ भने एनुलर लिजरहरू देखिन्छ अनि produce napkin ring constriction and luminal narrowing देखिन्छ। एन्ड then यसमा हाम्रो हेऱ्यौँ भने के के छ, कुन रिजनमा कति पर्सेन्ट हुन्छ। सबभन्दा बढी हाम्रो भनेको रेक्टलमा हुन्छ, 38 पर्सेन्टेज। Then हाम्रो हेऱ्यौँ भने त्यसपछि आउँछ हाम्रो सिग्मोइड कोलोनमा, त्यसपछि हाम्रो 5 12 पर्सेन्टमा सिकममा हुन्छ। Then हाम्रो ascending colon, then transverse colon, then हाम्रो के भन्छ हेपाटिक फ्लेक्सर, त्यसपछि डिसेन्डिङ कोलोन एन्ड हाम्रो के भन्छ यसमा फ्लेक्सरमा हुन्छ। त्यसपछि आउँछ हाम्रो स्प्रेड अफ कार्सिनोमा। हेऱ्यो भने स्प्रेड कसरी हुन्छ त? लोकल स्प्रेड हुन्छ, लिम्फेटिक स्प्रेड हुन्छ, हेमाटोजेनस स्प्रेड हुन्छ अनि पेरिटोनियल हाम्रो डिसेमिनेसन हुन्छ। अब यो भनेको के हो कि लोकल स्प्रेडमा के हुन्छ, लङ्गिट्युडनल रेडिकल स्प्रेड हुन्छ। मतलब यो जुन छ यो इन्टेस्ट, यो लार्ज इन्टेस्टाइन, यसमा यसरी मजाले स्प्रेड भइरहेछ। त्यसपछि radial spread retroperitoneal into the ureter, duodenum, posterior abdominal wall or intraperitoneal into the adjacent organ or abdominal वालसम्म पुग्न सक्छ। त्यसपछि लिम्फेटिक स्प्रेड के हुन्छ, लिम्फको थ्रु हाम्रो एक एउटा अर्गनबाट अर्को ट्रान्सपोर्ट हुन्छ। अर्को भनेको हेमाटोजेनस ब्लड भेसलको थ्रु हाम्रो ट्रान्समिट हुन्छ, जुन चाहिँ हाम्रो मोस्ट कमन लिभरमा जान्छ, portal vein, lungs and next common साइडमा जान सक्छ। त्यसपछि आउँछ हाम्रो पेरिटोनियल डिसेमिनेसन। पेरिटोनियल भनेको के हो कि सेरोसालाई इन्भेड गरेर के हुन्छ कि यसमा from the serosa of the low bowel or the supra peritoneal हाम्रो lymphatic or to the other स्ट्रक्चरमा जान्छ within the peritoneal cavity. So this is the spread. So आउँछ हाम्रो स्टेजिङको लागि डुक्स क्राइटेरिया युज गर्छौँ। यसमा एबिसी हो। एबिसी मतलब एबिसी, एमा हाम्रो के हुन्छ, एक्सलेन्ट प्रोग्नोसिस, एमा छ भने एक्सलेन्ट प्रोग्नोसिस, त्यसपछि रिजनेबल प्रोग्नोसिस र प्रोग्नोसिस हुन्छ। सो हेरौँ भने invasion but not breaching the muscular प्रोप्रियासम्म पुगेको छैन भने हाम्रो के हुन्छ, एक्सलेन्ट प्रोग्नोसिस हुन्छ। बीमा breaching of muscular propria but not involve lymph node involve छैन भने हाम्रो रिजनेबल प्रोग्नोसिस छ। तर हाम्रो लिम्फ नोड इन्भल्भमेन्ट छ भने हाम्रो पुवर प्रोग्नोसिस हुन्छ, मान्छेको डेथ हुने चान्स हाई हुन्छ।
त्यसपछि टिएनएम स्टेजिङ हेऱ्यौँ भने के छ कि हाम्रो T1 into the सबम्युकोजामा जान्छ। त्यसपछि T2 हाम्रो के छ, इन्टु मस्कुलारिस प्रोप्रिया। त्यसपछि T3 जुन छ नि, into pericolic fat and not breaching the serosa। त्यसपछि हाम्रो ब्रिच the serosa हाम्रो गर्छ। T4मा breach the serosa and deep कहाँ हुन्छ, इन्भल्भ अदरमा जान्छ। नोडलमा हेऱ्यौँ भने एन्ड नो नोड इन्भल्भमेन्ट हुन्छ नट भने। त्यसपछि N1 भनेको one or three node involvement हुन्छ। त्यसपछि N2मा भनेको four or more node involvement हुन्छ। त्यसपछि मेटास्टासिस हेऱ्यौँ भने नो मेटास्टासिस, M1 भनेको मेटास्टासिस हो। सो अब क्लिनिकल फिचर हेऱ्यौँ भने के usually occur in the more than age of the 15 एजमा देखिन्छ। 20% intestinal obstruction of peritonitis हुनसक्छ। त्यसपछि हेऱ्यौँ भने family history of the colorectal carcinoma, first degree relative 45 are the high and रिस्कमा हुन्छ। सो अब हामी क्लिनिकल फिचरमा अरू के रहेछ यहाँ? कार्सिनोमा अफ सिकम एसेन्डिङ कोलोनमा हाम्रो सिभियर एनिमिया देखाउँछ। त्यसपछि mass in the right iliac fossa हुन्छ। Intussusception presenting in the symptoms of intermediate obstruction हुन्छ। कार्सिनोमा अफ the transverse कोलोनमा हेऱ्यो भने के देखिन्छ हाम्रो? Maybe mistaken stomach cancer or हाम्रो पोजिसन ट्युमर हुनसक्छ। त्यसपछि एनिमिया एन्ड फटिग हुन्छ। एनिमिया एन्ड फटिग किन भनेको हाम्रो यहाँ एनिमिया आयरनको एब्जर्प्सन पनि हुन सक्दैन। त्यसपछि हेऱ्यौँ भने ब्लिडिङ हुन्छ त्यसले गर्दाखेरि। त्यसपछि के भन्छ, क्लिनिकल फिचरमा अरू अरू हेऱ्यो भने कार्सिनोमा लेफ्ट कोलोनमा छ भने यहाँ obstruction, abdominal distension, lower abdominal pain, colicky pain हुनसक्छ। Change in bowel habit, alternative diarrhea and constipation हुनसक्छ। कार्सिनोमा सिग्मोइडमा छ भने के देखिन्छ? Intestinal obstruction, tenesmus and passage of mucus of ब्लडमा देखिन्छ। त्यसपछि कार्सिनोमा इम्ब्रायोनिक एन्टिजेन जुन छ त्यो देखिन्छ। It normally produce colonic इपिथेलियमलाई produce गर्छ। सेरममा हाफ लाइफ हाम्रो 10 डेजको हुन्छ। Clear by the liver and Kupffer सेलले clear गरिदिन्छ। जसमा हाम्रो के हुन्छ कि यसको लेभल के हुन्छ, less than 2.5 nanogram per ml हुनुपर्ने हो। तर यदि बढ्यो भने फाइभ के हुन्छ, 5 nanogram पर डेसी एमएलबाट बढ्यो भने के हुन्छ, यो सिग्निफिकेन्ट देखिन्छ। सो प्रि अपरेटिभ लेभलमा हाम्रो यति हुनुपर्छ सिग्निफिकेन्ट पोर प्रोग्नोसिसको लागि। त्यसपछि पोस्ट अपरेटिभमा 7.5 nanogram per deciliter हुन्छ। त्यसपछि पोस्ट अपरेटिभ लेभलमा डज not फल हुन्छ। त्यसपछि indication either complete resection or occult metastatic ileus or less sensitive हुनसक्छ। सो इन्डोस्कोपी हामी गर्न सक्छौँ। इन्डोस्कोपीमा sigmoid colon or sigmoidoscopy and colonoscopy हुन्छ। यो चाहिँ हाम्रो इन्भेस्टिगेसन गइरहेछ। सो यो सिग्मोइडोस्कोपी अनि कोलोनोस्कोपी हामीले हेऱ्यौँ भने use to symptomatic patient or with the rectal bleeding। त्यसपछि can be assess as a far splenic flexure। त्यसपछि allow detect 7% of cancer and अरू के हुन्छ यसमा हाम्रो almost all the cause of pressure rectal ब्लिडिङहरू हेर्न सक्छौँ। कोलोनोस्कोपीमा के हुन्छ, इन्भेस्टिगेसन अफ चोइस colorectal कार्सिनोमाको suspected छ भने। So this is regarding the हाम्रो इन्भेस्टिगेसन अफ the चोइसमा भयो कोलोनोस्कोपी। सो त्यसपछि रेडियोलोजिकल फाइन्डिङ पनि हेर्न सक्छौँ र कम्प्युटर टोपोग्राफी सिटी स्क्यान गर्न सक्छौँ। त्यसपछि डबल कन्ट्रास्ट बेरियम इनिमा गर्न सक्छौँ। त्यसपछि अल्ट्रासोनोग्राफी गर्छौँ। अब यिनीहरूको फाइन्डिङ के के हुन्छ त्यो हेरौँ। कम्प्युटर टोमोग्राफी जुन छ नि सिटी, त्यसमा हाम्रो के हुन्छ, extremely sensitive picking of the polyps and more than हाम्रो कति साइज अफ 6 एमएमको छ भने and diagnostic tool patient palpable abdominal mass छ भने सिटी अफ the thorax, त्यसपछि abdomen, pelvic and staging of colorectal cancer गर्न सक्छौँ। डबल हाम्रो यो डबल कन्ट्रास्ट बेरियममा के हुन्छ, इरेगुलर फिलिङ अफ the के defect and apple core लिजनहरू देखिन्छ। यस्तै यस्तै हाम्रो यसरी यसरी एप्पल कोर रिजन यसरी देखिन्छ। यसरी हेर्न सक्छौँ हामी। एप्पल कोर रिजन के हुन्छ कि बिचमा देखिन्छ, अरू साइड साइडबाट एब्सेन्ट भएको हुन्छ। त्यसमा detect hydronephrosis, liver metastasis and ascitic हेर्न सक्छौँ। स्क्रिनमा हाम्रो every 2 yearly to the men and वुमेनमा हाम्रो 16-70 इयरको सानोमा कोलोनोस्कोपी गरेर हाम्रो टेस्ट पोजिटिभ छैन त्यो हेर्नु पऱ्यो। त्यसमा guaiac based detecting peroxidase like हाम्रो के हुन्छ एक्टिभिटी, फिकल हेमाटिन ओरिजिनली हामीले चेक गर्न सक्छौँ। त्यसपछि हाम्रो फिकल इम्युनोकेमिकल टेस्ट हामी गर्छौँ, जुन चाहिँ हाम्रो के जसमा के इन्ड्युस रिसेन्टली हाम्रो यो भएछ, स्क्रिनिङको लागि युज गरिन्छ। सो सर्जिकल ट्रिटमेन्ट हामी नेक्स्ट पार्टमा हेर्छौँ।